यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रतिभासन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ एकविंशो अध्यायः। अथ एकविंशो अध्याय गोमा विवाह उपाख्यान प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। भिक्षुक रूप महादेवको श्राप सुनेपछि गोमा चिन्तित भएर रुन थालिन्। त्यही बेला नारायणी गङ्गा स्नान गरेर आएका शिवभट्ट र सतीले गोमालाई रोइरहेकी देखे। 1। गोमाले श्रापको पूरा वृत्तान्त सुनाउनु। मातापिताले सोधे, हे गोमा, किन रोएकी, के भयो? गोमाले भनिन्, हजुरहरू गङ्गा स्नान गएका बेला म अक्षता केलाइरहेकी थिएँ। त्यही बेला एक भिक्षुक आएर भिक्षा मागे। मैले अक्षता सकेपछि भिक्षा दिन्छु भनेर पर्खाएँ। पछि भिक्षा दिन जाँदा भिक्षुकले भने, यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाको पूजा गर्ने अक्षता दे। मैले भने, भिक्षा लिने भए यो भिक्षा लिनुहोस्, अक्षता म दिन सक्दिनँ। त्यसपछि रिसाएर उसले डमरू बजाउँदै श्राप दियो, तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग विवाह होस्, तिम्रो मातापिताले कमाएको सम्पत्ति नाश होस्, तँलाई अनेक दुःख आइपरुन्, तिम्रा मातापिता चाँडै मरुन्। 2। शिवभट्टको ढाडस। त्यो महादेव नै हुन्। छोरीको कुरा सुनि शिवभट्टले भने, हे गोमा, त्यो भिक्षुक श्री महादेव नै हुन्। उनको श्राप साधारण होइन, तर त्यो सुनेर रोएर के हुन्छ? दैवले जो लेखेको छ त्यही हुन्छ, नरौ। 3। गोमा 6 वर्षकी। वर खोज्ने प्रयास, तर योग्य वर नपाइनु। समय बित्यो, गोमा 6 वर्षकी भइन्। शिवभट्टले पत्नी सतीसँग सल्लाह गरी गोमाका लागि योग्य ब्राह्मण केटा खोज्न धेरै ठाउँमा पठाए, तर श्रापका कारण कुनै पनि योग्य वर भेटिएन। शिवभट्ट आफै पनि खोज्दै हिँडे। नारायणी गङ्गाको किनारमा सन्ध्या गर्ने ब्राह्मणहरू समेत हेरे, तर मन परेको वर कतै भेटिएन। 4। श्राप मिल्यो। 70 वर्षका कुरूप वृद्ध शिवशर्मा भेटिनु हार मानेर घर फर्कदै गर्दा उनले एक वृद्ध ब्राह्मण देखे। कान नसुन्ने कुप्रो, कुरूप केश सेतै, आँखी भौँ जोडिएको दाँत निस्केको, मुखबाट याल चुहने उमेर 70 वर्ष, नाम शिवशर्मा शिलासन गरेर सन्ध्या गर्दै बसेका। शिवभट्टले धेरै बेर हेरिरहेपछि शिवशर्माले सोधे, तिमी को, किन हेरिरहेको? शिवभट्टले आफ्नो परिचय दिए, घरमा एउटा कन्या छ, विवाहका लागि वर खोज्दै हिँडेको, तर भेटिएन। 5। शिवशर्माको माग। 16 वर्षदेखि कन्यादान खोज्दै हिँडेको। शिवशर्माले भन्यो, म 16 वर्षदेखि कसैले कन्यादान दिन्छ कि भनेर हिँडेको, तर आजसम्म पाएन। आज भाग्यले तिमी भेटियो। हे पिता, कृपा गरेर ती कन्या मलाई देऊ। शिवभट्ट झस्किए, यस्तो उमेरका तिमीलाई मेरी बालकपुत्री कसरी दिने? मेरी कन्या रति जस्तै तिमी त कुरूप छौ। 6। धम्की। कन्या नदिए म आत्महत्या गर्छु। शिवशर्मा रिसायो, कन्या नदिए म हत्या गरेर मर्छु। शिवभट्ट मनमा नै विचार गर्न थाले, यो त श्रापको फल नै हो। महादेवको श्राप कसले लङ्घन गर्न सक्छ? इन्द्र रावणले सक्ने होइन, म कसरी सकौँ? अन्ततः व्याकुल भए पनि शिवभट्ट शिवशर्मालाई साथ लिएर घर पुगे। 7। सतीको कडा विरोध। यस्तो बुढोलाई छोरी कसरी दिने? सतीले शिवशर्मालाई देख्नासाथ आक्रोशित भई भनिन्, यस्तो बुढो, कान नसुन्ने, कुरूप, याल चुहाउनेलाई मध्याह्न सूर्य झैँ तेज भएकी मेरी छोरी कसरी दिने? उसले आत्महत्या गर्छ भने त्यो पाप हामीलाई किन लाग्छ?
सतीले कसम खाइन्, हजार ब्रह्महत्या लागे पनि म बालक छोरी दिने छैन। 8. शिवभट्टको निर्णय। यो महादेवको श्राप हो, टार्न सकिँदैन। शिवभट्टले सतीलाई सम्झाए, गोमालाई श्राप दिने भिक्षुको रूप महादेव नै हुन्। 33 कोटी देवता आए पनि श्राप टारिँदैन। दैवले यस्तो नै गरायो, ढिपी नगर। अब कन्यादान दिनै पर्छ। सती मनमा नै दुखी हुँदै सोच्न लागिन्, न्वारानमा ब्राह्मणहरूले भाग्यमानी हुन्छ भनेका थिए, त्यो सबै उल्टो भयो। तर अन्तत सती पनि दैवको विधान मानेर रुँदै तयारी गर्न बाध्य भइन्। 9. गोमाको अद्भुत ज्ञान। दैवको गति कसैले लङ्घन गर्न सक्दैन। राति सतीले गोमालाई काखमा राखेर भनिन्, तेरो विवाह हुन लाग्यो, दोष हामीलाई नठान। गोमाले शान्त भएर उत्तर दिइन्, यसमा तपाईँहरूको दोष छैन। महादेवको श्राप लङ्घन गर्न को सक्ला? भिक्षुकलाई आदर नगरेको फल मैले पाएँ। दैवको गति कसैले टार्न सक्दैन। राम, सीता, युधिष्ठिर र द्रौपदी, इन्द्र, कृष्ण, ब्रह्मा महानहरू पनि दैवका अगाडि बाध्य भए। भाग्यमा लेखेको मात्र मिल्छ। तपाईँहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। सती छोरीको ज्ञान सुनि भावुक हुँदै भनिन्, हे गोमा, त धन्य रहेछस्। 10. विवाहको तयारी र कन्यादान। बिहान शिवभट्टले शिवशर्माको कपाल खौर नाई बोलाए, नङ काट्न लगाए, मन परेको खान लाउन दिएर पाल्यो। शिवशर्मा पनि हृष्टपुष्ट भयो। अनि लग्न ठहराई सामग्री तयार पारेर मर्यादा अनुसार धुमधामले गोमाको कन्यादान गरियो। गोमालाई हिरा, मोती, मणि, माणिक, वस्त्र, अलङ्कार पहिराइयो। गोमाले फुलमाला लगाई शिवशर्मालाई प्रणाम गरिन्। पछि अन्य ब्राह्मणहरूलाई भोजन दक्षिणा दिएर सबै फर्किए। गोमाले आफ्ना स्वामी शिवशर्माको सेवा टहल गर्दै बसिन्। 11. वर्षौंपछि शिवशर्माको घर जाने इच्छा। धेरै वर्ष बितेपछि शिवशर्माले आफू मोटाएको स्ल्यास ठिक भएको देखेर घर सम्झेर शिवभट्ट सतीकहाँ आएर भन्यो, मलाई कन्यादान दिएर कृतार्थ पार्नुभयो। अब घरमा हेरचाह गर्ने कोही छैन। आज्ञा दिनुहोस्, म घर जान्छु। शिवभट्टले रोके, यो पनि तिम्रै घर हो, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो। तर शिवशर्मा अडिग, एकपल्ट जान देऊ, खबर बुझेर छिटै फर्कन्छु। 12. गोमाको आग्रह। तिमी जाँदा म पनि जान्छु, गोमाले भनिन्। स्वामी, तिमी जाने भए मलाई पनि साथै लैजाऊ। तिमी बिना म दुई हरी पनि बस्न सक्दिनँ। तिमी छोडेर गए म आत्महत्या गर्छु। शिवशर्माले सम्झायो, घर टाढा छ, पहाड चढ्नुपर्छ, वनमा बस्नुपर्छ, जन्तुको डर छ, कष्ट हुन्छ। म बुढो छु, बाटोमा तिमीलाई कसैले हरण पनि गर्न सक्छ। तिमी यही बस, म छिटै फर्कन्छु। तर गोमा अडिग, जुन गति तिम्रो उही गति मेरो। तिमी दुःख पाउँदा म पनि दुःख पाउँछु। म बिना पठाउने हो भने म मर्छु। 13. मातापिताको रोक, गोमाको धर्मवचन, अन्तत विदाई। गोमा बिदा माग्न मातापिता कहाँ गइन्। म स्वामीसित जान्छु, बिदा दिनुहोस्। शिवभट्ट सतीले रोके, त एउटी छोरी हौ, त नहुँदा हाम्रो जीवन औँसीको रात जस्तै हुन्छ। यही बस, सम्पत्ति सम्हाल, स्वामीलाई मात्र जान देऊ। गोमाले धर्मवचन सुनाइन्, नारीका लागि पति नै तीर्थ, व्रत, धर्म हो। पति नहुँदा नारीको जीवन अधुरो हुन्छ। मलाई नरोकी बिदा दिनुहोस्। स्वामी बुढा छन्, म नभए कसले रक्षा गर्छ? अन्तत मातापिताले आँसु बगाउँदै भने, ठिक छ, जा। धेरै वस्त्र, अलङ्कार र सम्पत्ति दिए। डोलीमा बसालेर नगर बाहिरसम्म पुर्याए। डोलेहरूलाई राम्ररी लैजानु भनेर अह्राए। गोमाले सबैलाई प्रणाम गरी बिदा भई डोली चढेर स्वामीसहित यात्रा थालेकी भइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथाया गोमा विवाह वर्णनम नाम एकविंशो अध्याय। 21।
कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता र फूल लिएर उभिएर हात जोड्नु। त्यसपछि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी देशोयं क्षोभरहितो ब्राह्मणाः सस्यशालिनी सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्ड मण्डितकरा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। यति भनिसकेपछि कथा सुन्ने समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनका इच्छित वरदान माग्नु।